हो मात्रै भन्छ कि के पनि भन्दैन। पुरीको भित्र लगाउने।
ओ, यो त फुट्यो।
अर्को लिने हो। Hello everyone, welcome back to my YouTube channel again. If you are new here, it's me Regina. अनि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिन नभुल्नुहोला मेरो च्यानललाई। सो आज चाहिँ शनिबारको दिन मलाई पानीपुरी खानु मन लागेर पानीपुरी बनाउन लागेको छु। अनि पानीपुरी खानको लागि चाहिँ मैले गेस्ट बोलाएको छु एकजनालाई होइन। मैले चाहिँ चिन्दैन है त्यो मान्छेलाई, जस्ट गेस्ट अनलाइनमा भेटेको मान्छे हो, भेटेको मान्छे हो।
Hello straight.
एकदम धेरै समयपछि चाहिँ हाम्रो भेटघाट, कति कति पछि भेटेको हामीले?
10 वर्ष।
Yes, after 10 years we are meeting है। हामी चाहिँ 10 वर्षको अन्तराल समयपछि हामी भेटघाट यसरी हुँदैछ। सो हामीले चाहिँ आलु बनाइसक्यो, आलु उमालिसक्यो, उसिनिसक्यो। अनि यो चाहिँ पानीपुरी र धनियाँ लिएर आइसक्यो। अनि अब हामी चाहिँ के खाने त? पानीपुरी खाने है। फर्स्टमा हामी पुरीलाई तार्नेछौँ तेलमा फ्राई फ्राई गरेर। सो आज चाहिँ मैले कि दुईजनालाई इन्भाइट गरेको थिएँ, पूजा अनि त्यसपछि शर्मिलालाई। शर्मिला चाहिँ आएन, शर्मिलाले हामीलाई डिच हान्यो।
म चाहिँ ज्ञानी छु, म आइसकेँ।
ऊ त ज्ञानी सोझी, एकदमै सोझो मान्छे, ऊ आइसक्यो भनेको मानेर। Sharmila, if you are watching this, के पो भन्ने नि, तिमी एकदम धोकेबाज हो।
यस्तो।
धोकेबाज हो तिमी। We are not missing you.
लाग्दैन मलाई कसैको माया साया। यदि तैँले हाँस्नु र बोल्नुलाई माया भन्छस् भने त्यहाँपछि के भन्छ? त्यहाँपछि चाहिँ थाहा छैन कि मलाई।
लाग्दैन मलाई कसैको माया।
त्यसरी होइन, लाग्दैन मलाई कसैको माया साया।
माया साया चाहिँ भनेर माया।
ए, माया साया भन्दैन।
माया। यदि तैँले हाँस्नु र बोल्नलाई माया सम्झिस् भने त्यो तेरो हो, भुल मेरै थियो।
तेरो के?
तेरो हो मात्रै भन्छ कि के पनि भन्दैन।
गल्ती पनि भन्दैन।
अब त्यो तेरो हो गर्छ नि, गरिदिन्छ, कुरा हो नि त। त्यति नै भन्छ साँच्ची हो। अनि त्यसपछि तेरो हो गर्छ होइन, भुल त्यो मेरै थियो, अरूले जे भने पनि म तेरो पछि लागिरहेँ। खुट्टामा लाउनु पर्ने चप्पल मैले, तर मेरो शिरमा राख्नु।
सबै थाहा रहेछ त।
अब तिमी त्यति खासै टिकटक चलाउँदैनौ नि त, त्यही भएर थाहा नभएको।
चलाउँछु ल।
म त बनाउँदैनौ नि त भनेको।
त्यो चाहिँ।
ला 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 ला। पूजाले चाहिँ यहाँ आलु देखाऊ, आलु के लाउँदैछ है गाइजहरू। वेयर is पूजा भनेर नसोध्नु होला, मेरो घरमा आएपछि यस्तो यो सबले काम गर्नुपर्छ। आज त्यसो भए तिमीलाई म तारेको वाला यस्तो झानेको वाला गर्छु ल। मलाई चाहिँ मिठै लाग्छ, कसैलाई चाहिँ मन पर्दैन कि फेरि त्यो जिरा पड्काएर के उमा आलुको उमा।
ओके। ओके।
Okay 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 okay. अब यहाँ फुल्दैछ, तर यो पुरी भन्दा चाहिँ बनाएको पुरी मिठो हुन्छ कि के भन्नु, तर कसले बनाउने,
कहिले बनाउने?
कहिले बनाउने, कसले बनाउने भन्ने कुरो छ गाइजहरू। लक्ष्मी दिदी पनि घरमै हुनुहुन्छ होला होइन आज? कहीँ जानु भएन? पूजन पनि कहीँ गयो?
त्यही गयो तिनीहरू स्केटिङ।
ए स्केटिङ त्यो पूजन पनि गएको?
अर्को बाइकमा थियो क्या उनीहरू।
ए त्यही त स्न्याप हेर्दाखेरि तिमीहरूको दुई मात्रै देखेको थिएँ क्या मैले।
मैले त्यसमा थिएँ नि त होइन।
रिजन र दुईजना को देखेँ।
दुईजना होइन, रिजन र पूजन चाहिँ अर्कोमा थियो, म क्रिस रोशन थियौँ कि त्यसमा चाहिँ।
सो गाइज, पानीपुरी रेडी भइसक्यो। सायद पानीपुरी होइन, पुरी मात्रै रेडी भयो है। अनि पुरीको भित्र लगाउने फिलिङ पनि रेडी हुँदैछ। अब पानी बनाउनु बाँकी छ। पानीको लागि मसला बन्दैछ। अब यो मुछ्नै बाँकी छ। यसमा अलिकति यो हाल्नु पर्यो, अनि यो अलिकति हाल्नु पर्यो। पिरो धेरै नराख्ने। अमिलोको लागि यस्तो अर्ग्यानिक कागती छ नि, यो चाहिँ मेरो घरबाट ल्याएको कागती हो। यो यस्तो मिठो छ, मिठो पनि प्लस यसमा चाहिँ एकदम रसिलो छ क्या यो। अब मैले यसमा खोर्सानी, ओहो, अनि हामीले त हरियो खोर्सानी ल्याएन नि त, खोर्सानी ल्याउन बिर्सेँ त गाइज। होइन, हामी कति लास्ट सेमिस्टरमा हो, मास्टरको लास्ट सेमिस्टरमा पढ्दाखेरि हामीलाई चाहिँ इलाम लगेको थियो कि फिल्डमा।
एक वर्ष भयो।
अनि त्यसपछि क्याम्पमा लगेको बेलामा त्यति बेला चाहिँ मैले त्यो अगाडिको खोर्सानी लिएर आएको थिएँ त्यहाँबाट, इलामको अर्ग्यानिक प्योर त्यहाँको। अनि त्यसपछि मैले बिउ राखेको थिएँ, अनि त्यो बिउ भएर रोपेको छु क्या, यस्तो मजाले फलेको छ। आँखा नलगाउनु होला, किसी की बुरी नजर नजर नहीं लागे। मलाई त हिन्दी पनि बोल्न आउँदैन।
यहाँ हेर, रातो पनि झरेको रहेछ।
तर यो कस्तो ऊ के झर्छ क्या यो फुत्लुक फुत्लुक, के भएर हो के?
के? त्यो पाकेको पाकेको होला नि अब।
खै योभन्दा ठुलो हुनुपर्ने हो।
यत्रो भएको छ।
होइन, मतलब ऊ चाहिँ क्या, फल चाहिँ फ्रुट चाहिँ भने क्या योभन्दा ठुलो हुनुपर्ने जस्तो लाग्छ मलाई।
टिपौँ एउटा?
अह।
म टिपेँ नि।
एउटा टिप, अलिक छिप्पेको हेरेर टिप नि त।
कुन छ छिप्पिएको?
पखला म हेर्छु। मेरो राम्रो करेसा बारी, सानो करेसा बारी।
ए, यहाँ रहेछ।
अँ, सबै छुइसक।
ल, स्न्यापमा चाहिँ देखाइनु छु।
केमा हाल्ने?
यसमा।
यसमा होइन, यसमा, यसमा त पर्दैन। ल, कागती पनि हाल्दैछ।
उहीबाट लिएर आएको हो कागती?
हाम्रो घरकै हो कागती।
यत्रो भएको छ।
पर्छ नि। आमा, यो लास्ट पिरो छ, खाएर आयो हौ।
धेरै नहाल, धेरै नहाल है प्लिज, मुझसे ना होगा।
ओरिजिनल हो नि त, ओरिजिनल। दुइटा मात्रै हाल्नु ल।
दुईटा? दुईटा हाल्ने?
अँ, दुइटा त पिरो हुँदैन। चेक गर त यो। फेरि धेरै यो एकदम रसिलो छ कि रस धेरै आउँछ। हाल त फेरि। नुन पनि हाल। कस्तो तर मसला चाहिँ कस्तो नमिठो मसला परेछ है त्यो।
किन?
टेस्ट नै आएन कि।
हो र, सबै हाल्यो?
सबै हालेको। अरूलाई नपुगेको,
पनि
अरूलाई नपुगेको हो कि के नपुगेको, के नपुगेको।
अझै हाल्ने प्याज?
त्यहाँ चाहिँ।
वाह, सेफ दिदी। So fast.
अरे स्वाट हात काट्नु अरे। ऊ अब त देखिहाल्छ नि। ट्राई टेस्ट गर त, कति भयो उयो अमिलो। अमिलो न त फेरि हाल्नुपर्छ।
हाल्ने गर्छु मैले।
आज हात चाहिँ बब्बाल पोल्ने भयो मेरो। दही साइड सक्यो, सो अब हामी चाहिँ खाने हो। दुलो दुलो पार्नु पर्यो। कस्तो आँडे रहेछ है।
मोस्टली त्यस्तै छ।
ल, जसले मेरो भिडियो हेरेर इग्नोर गर्छ र लाइक कमेन्ट सब्सक्राइब गर्दैन, यो त्यो चाहिँ यस्तै आँडे मान्छे हो। र त्यस्तो भन्नु हुँदैन मेरो प्यारो भ्युवरहरूलाई।
सबैमा फिल गर्ने हो।
कस्तो गर्मी हो न लो। म त झन् होइन, आजकल कोकको सट्टा चाहिँ हामीले यस्तो एकदम हेल्दी ड्रिङ्क्स खान थालेको छ मै। अनि यो लिन सदा यहीँ नजिकै पाउँथेँ कि, अनि त्यहीँ गएको त त्यो आन्टीकोमा आज सकिएको रहेछ। यत्रो ठुलो जर्किनमा त्यो ड्रममा राखेको हुन्छ होइन, त्यो पनि कति चाँडो सकिन्छ।
समर्थन।
अनि चोक पुगेर यस्तो रनिङ चोक पुगेर अँ, त्यो चोक पुगेर लिएर आएको।
चोकबाट लिएर आएको? कस्तो?
अब खानु त परिहाल्यो, गर्मी भएको छ। म भित्रदेखि यस्तो गर्मी भइरहेछ यहाँ भित्रदेखि। उफ, भत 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 भत। फिलिङ अलिक धेरै धेरै गर है, मिठो हुन्छ। यसमा दालमोट पनि हाल्ने हो?
हाल्नुहोस् न।
तिमीलाई मन छ भने हाल, मलाई म चाहिँ नहाल्ने।
भोलिभन्दा बेसी दालमोटको टेस्ट आउँछ।
यस्तो त छ नि, यसको त झन् टाउको के भएको?
त्यो चाहिँ बच्चा बेला खासबाट लडेको।
टुटुल्का आएको। अब के गर्नु, बुढेसकाल लागेछ, बाहिर गएर कतै यसो बनेर जाम भन्ने पनि अल्छी लाग्छ होइन। अनि अब खाँदै कुरा गरौँ।
अल्छी लाग्छ?
अल्छी लाग्छ नि, पहिलाको जस्तो जोसै लाग्दैन। पहिला बाहिर जाने भनेको चाहिँ होइन, फोटो राम्रो खिच्नुपर्छ भन्ने चिन्ता हुन्थ्यो, लुगा के लगाऊँ भन्ने हुन्थ्यो। मेकअप त पहिला गर्दैन थिएँ, बरु अहिले गर्नु थालेको छु मेकअप म अलिअलि। अनि कस्तो
के आमा, पसिना आएको।
हेर न कस्तो कुदेर आएको छु म, खलखली भएको छु कि।
हो कि? देखिरहेको छु।
यस्तो कुदेको होइन। अनि तिमीलाई कहिले काहीँको क्लास मिस हुन्छ हुँदैन कलेज आउने? त्यो उठेर आएको चाहिँ मिस हुँदैन, ए मलाई मिस हुँदैन होइन, तर त्यहाँनिर क्लासमा बसेर हल्ला गरेको अस्ति म हिजो छाडी अस्ति कति धेरै मिस हुन्छ कि।
त्यो चाहिँ मिस हुन्छ।
अनि अस्ति चुरा सरलाई त्यो मेरो प्रपोजल बुझाउनु गएको थिएँ नि त, अनि म अस्ति भने कि हिजो गएको थिएँ म, थर्सडे गएको थिएँ के अरे है, थर्सडे नै गएको हो। अनि थर्सडे गएको थिएँ, अनि त्यो क्लास भइरहेको थियो क्या चुरा सर के पहिला हामीलाई जसरी गर्नुहुन्थ्यो नि, यस्तरी वर्ड्स लगाएर पुरै यस्तो माथि वर्ड्स लगाएर पुरा के अरे लेक्चर दिइराख्नु भएको थियो कि।
त्यो पोडियमबाट होइन।
अनि मलाई हामी ठ्याक्क क्लास पहिला बस्दाखेरि त्यसरी नै बसेर लेक्चर दिनुहुन्थ्यो नि त, अनि ठ्याक्क याद आइरहेको थियो त्यति बेला।
कहिले टाइममा पुगेन म।
हो खतरै हो हामी त, अझै लिएर पुगेन भने यो आलु
कति गर्ने?
यो त यति त राखेको छ है भरे। कस्तो याद आएको थियो मलाई त्यो, मलाई त सबसे मेरो सबसे मलाई एकदम मिस हुने पार्ट भनेको चाहिँ हामी खाजा खान जाने पार्ट।
मलाई चाहिँ अनि त्यो ब्रेकमा
त्यति बेला हो रमाइलो रमाइलो हुने है।
म त्यही भनिरहेको थिएँ, त्यो ब्रेकमा निस्किन्थ्यौँ नि खाजा खान, त्यो चाहिँ मिस हुन्छ मलाई।
मलाई पनि त्यो चाहिँ मिस हुन्छ।
पछाडि गएर अनि पैसा कसले तिर्ने भन्ने।
पैसा पनि हुँदैन थियो, 5-10 रुपियाँको मिलायो, यहाँ छ 5-10 रुपियाँ खोज्यो मिलायो, मस्त लाइफ यस्तै हो के गर्नु।
के
थोरै थोरै त्यो लोभ गरेर नहाल्नु न, छ क्या हामीसँग टन्नै छ कि, हाल्नु न हाल तिमी।
मलाई त्यो धेरै आलु नै आलु भएको पनि मजा आउँदैन, पानी पनि त फिल होस् न।
हो फिल हुनु पऱ्यो उसलाई।
अनि त्यो अब चबाएपछि आलु मात्र आयो भने त के मजा, पानी पनि ब्रस्ट होस् न मौसम, फ्लेभर्स निस्कियोस्।
ल त्यो एउटामा हाल, सबसे ठुलो छान्छु है म चाहिँ फर्स्ट बाइट। यहाँ पनि ठुलो छ, तिमी चाहिँ सबसे ठुलो खाने।
अट्छ होला यो।
ल यो हाम्रो फर्स्ट टेस्ट है, फर्स्ट बाइट हो। यसो देखाउ,
ओ यो त फुट्यो,
अर्को दिने हो। चियर्सै गरेन,
छिटो फुटिसक्यो।
मिठो यार यो अमिलोको क्या मिठो टेस्ट आएको नि, पुरै पातलो भएछ क्या। यो च्यालेन्ज के होइन यो चाहिँ। We are not missing Sharmila. शर्मिलालाई हामीले सम्झेकै छैन।
शर्मिला को शर्मिला?
यसो मेरो मुखमा आयो क्या
पानीपुरी जस्तै।
पानीपुरी, आज दिमागमा यस्तै आएको साँच्चै। उयो तर त्यति धेरै पिरो त होइन हो, ठिक्क भएको छ। यो दही खाने बेला चाहिँ अलिक भएको छैन क्या, पिरो भएको छैन। काम गरिरहेको छौ?
ला
मैले त काम नै गरिनँ, मैले पनि 6-7 बजी खाने।
अहिले त भिडियो हेरेर याद गरौँ।
क्या मिठो है, साँच्चीको मिठो लाग्यो है।
यस्तो क्रेभिङ भएको थियो, बाहिर खायो भने पनि कस्तो घरको जस्तो राम्रो त।
मैले पिरो।
दामी। आएको।
होइन, खान्छु, एक दुईवटा चाहिँ।
म त्यत्रो पिरो खान लागेको। मलाई त पिरो।
त्यत्रो खानु, यसरी खान्छु।
माथिबाट हालेर।
के सोचिरहेको?
म त्यो पनि खान सक्दिनँ होला।
मिठो हुन्छ।
झोल पनि ल्याउनु पर्छ है यो नि। सादा खाएको, सुक्खा खाएको। यसो त धेरै पिरो छैन, मैले दुईवटा मात्रै खुर्सानी हालेको सुकेको। लसुनको टेस्ट कस्तो मिठो आएको।
अब यसमा पिरो हाल्यो भने चाहिँ के होला?
त्यो भयो। सुक्खा यो चाहिँ। दामी भयो यार, म त आज कस्तो मिठो। म त्यो पछि खाएर होला। त्यो खान्छु क्या म। अब सुक्खा पनि खायो होइन, अब यो झोलमा अचार हालेर। आम्मामा।
अब चाहिँ हामी
Cheers.
आयो। मजा आयो।
अहिलेको सबै खाइसकेँ म। गरेको भए खाएको। म झोल लिएर आउँछु ल।
हो।
आमामामा, आज कन्दा थियो त 30वटा चाहिँ पुग्छ होला। मन अब त पेट चाहिँ अगाइसक्यो, भुँडी चाहिँ, मुख चाहिँ अगाएको छैन, भुँडी भन्दा रहेछ।
ओइ, मैले कति धेरै खाइसकेँ कि, देखो म कति खान थालेको छु।
खानु परिहाल्यो नि। मिठो छ नि त। म सानो सानो दिमाग ठुल्ठुलामा खान्छु। आमा, यहाँ त के हो, भाँडामा जत्तिकै जाँदो रहेछ।
लास्ट एउटा सुक्खा।
अब चबाउनु पनि अल्छी लाग्नु थाल्यो। लास्ट एउटा, लास्ट।
किन त्यस्तरी होइन?
धेरै खायो, धेरै खायो भने चाहिँ पेट जस्तो तस्तो।
पेट लागेको छ।
गाइज, मैले चाहिँ कम्तीमा पनि 40वटा चाहिँ खाएँ होला। अनि मेरो साथी चाहिँ पुद्रीले चाहिँ योभन्दा अगाडि एक प्लेट पानीपुरी खानु पनि सक्दैन थियो, तर आज उसले पनि 25वटा त खायो होला, 20-25वटा।
कसले बनाएको हो त? मैले बनाएपछि त खानु परिहाल्यो नि। धेरै खाएर लम्पसार परेर सुतिरहेछ। ए पछाडि मस्त छ। खानु बित्तिकै सुत्नु हुँदैन भनेको सुत्ने रे, उसलाई के पनि हुँदैन अरे। हामीले खाइसक्यौँ, मैले खाइसकेँ, मेरो बाँकी रहेछ, यो पनि सकाइदिइहाल्छु। पानीपुरी वाज एकदम मिठो। अब टन्न भयो, भुँडी ठुलो भयो, अब लम्पसार सुत्ने हो। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै bye bye, thanks for watching, bye bye, I love you all, bye भन।
बाई।